कहाँ गयो पाङको ढुरी? पाङको देउराली राम्रो त आन्न है। अझ मलाई सालीको लागि बनाइदिएको स्पेसल सम्झेछु हेर। हामी हराएको जङ्गलमा चाहिँ गयो भनेपछि अब यो हामी यो ढाडै ढाड झरेको अनि यो डाँडाको उतापट्टिको जङ्गलमा 4-5 घन्टा हिँडेर त्यो ढुरीबाट यता आएर यहीँबाट गाउँ नभेटेर यो ढुरीबाट यस्तो झरेर यहीँबाट तल तल झरेर यहीँबाट हो कहाँ हो गोठ भएको हो यहीँ गोठ हो। यो गोठमा सोरेर त्यसपछि यो बाटो हुँदै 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 यो भित्र खोला योबाट पनि भित्रै खोल्सा छिरेर 1 घन्टा त्यसपछि बल्ल हामी यहीँ आएको यो घरमा 8 घन्टा हिँडेर है। त्यो पाङको गाउँ त्यहीँ छ, कता गयो यार देखिन्न त। यो पाङको यतापट्टिको गाउँ त किरमिरे देखिन्छ यार, राम्रो मोबाइल भए पो हुन्छ। ओ भयो हाम्रो भडै केटो। यो उतापट्टि गाम, यो होचो धुरी उतापट्टि थवाङ, यसको उतापट्टि थवाङ, खलेजबाङको ढुरी, यो कुहिरो लागेको खलेजबाङको ढुरी, यो मुनि खलेजबाङ। हामी जाने बाटो यता, हामी हराएको जङ्गल त्यता टाइयो। हामी फेरि यही यस्तो छ हालत हाम्रो। यो सम्झनाको लागि भिडियो होइन, जसले चाहिँ भने नि हामी चाहिँ अब उकालो लाग्यौँ, माझबिरको थाप्लाबाट जाने हो होइन। यो मौरीले टोकेर यस्तो छ होइन यही हो। यता त गहुँ पो छ, यो जेठा मास पनि गहुँ पो बनाइन्छ, हर्रे पो छ अझै उता होइन।